दर्शकवृन्द नमस्कार। सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 13 जङ्गलछापको एक महिला जसको नाम सूर्यमाया श्रेष्ठ, जुन गोठमा जाँदाखेरि लडेर स्पाइनल कर्ड भएको थियो, जुन समाचार न्युज अभियान .कमले प्रसारण गरेपछि देश विदेशबाट उहाँलाई केही सहयोग प्राप्त भएको थियो र त्यो सहयोग श्री सेतीदेवी भूतपूर्व विद्यार्थी समाजको तर्फबाट हस्तान्तरण गरिएको छ। चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्ष रामप्रसाद गौतमज्यूको हातबाट उहाँकै घरमा पुगेर उक्त चेक हस्तान्तरण गरिएको छ। अहिले 13,258 रुपियाँ हस्तान्तरण गरिएको छ। कतिपय पैसाहरू उहाँको चेकमा आए, उहाँकै खातामा आएको छ भन्ने कुरा पनि सुनेको छ भने कतिपय व्यक्तिहरूले कबुल गरेर विविध कारणले गर्दाखेरि पैसा पठाइसक्नु भएको छैन र उक्त पैसा आएपछि पुनः हस्तान्तरण गरिनेछ। अहिलेलाई 13,258 रुपियाँ हस्तान्तरण गरेको जुन भिडियो तपाईँहरूलाई हामी देखाइरहेका छौँ। ल,
ठुलो सेरुवारीको सेतदेवी माविको पूर्व विद्यार्थी समाजका अध्यक्ष र यो जसले सहयोग पुर्याउनु भयो म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सूर्यमाया श्रेष्ठको स्वास्थ्य लाभको म पनि कामना गर्न चाहन्छु।
कस्तो छ तपाईँलाई अहिले?
ठिकै छ अहिले त, अलिक ठिक भएछ।
अहिले घरमा आउनु पनि भएछ,
घरमा आएको।
हिँड्नु सक्छ?
हिँड्नु सक्दैन,
हिँड्नु सक्, खुट्टाहरू चल्छ कि चल्दैन?
चल्दैन,
खुट्टाहरू चल्दैन भनेपछि दिसा पिसाब गर्न जानु पनि सकिँदैन।
चल्दैन, सकिँदैन।
के भन्न चाहनुहुन्छ? यहाँ तपाईँलाई अलिकति सहयोग पठायो विभिन्न व्यक्तिहरूले, तपाईँको चाहिँ यो अवस्था देखेपछि तपाईँलाई सहज रूपमा बाँच्नको लागि भनेर उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्नु, अब अस्पताल बस्दा बस्दै खर्च पुगेन अनि घरमा आयो।
घरमा आउनुभएको
घरमा आयो अनि
कस्तो छ घरको अवस्था अहिले?
घरको अवस्था ठिकै छ, ठिकै छ।
ठिकै छ। भनेपछि तपाईँको लागि एकजना अनिवार्य चाहियो होइन?
चाहियो एकजनाको कुरा त चाहिरहन्छ,
अरू त ठिकै छ।
अरू त ठिकै छ।
ल।